नभनिदिनुहोस् होला।
नभनिदिनुहोस् ल, त्यसरी बिचरा उहाँले पनि हिजोदेखि आएर चाहिँ गरिदिनु हुँदैछ। खानुहोस् न, खानुहोस्।
टाउको त कत्रो ए।
के गरेको होला फ्यात्तै गाडी भाडा पनि दिनु आँटिस क्या।
अब दिन्छ नि।
ब्याग पो कोटाउनु थाल्यो त।
हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि यहाँ चाहिँ पापा र नानी छ।
पापा नानी।
हो, बिहान नै है, अरू बेला त बोक्नु पाउँदैन थियो अफिसमा हुँदा त है, अहिले त है घरमा त टक्कै।
कस्तो याद आएर याद आएर नि पुछेको मामा।
कस्तो बानी भए पनि कस्तो हुन्छ नि।
अन्त जे कुरा पनि 21 दिन गऱ्यो भने त्यो चिजको यो हुन्छ भन्छ।
अबि आदत।
आदत। अन्त यो त कति 21 दिन भन्दा पनि बेसी मैले यसको डाइपर फेरेको, यसरी पक्रेको, अन्त कम त याद आएको होइन गाइस।
त्यही त, त्यस्तै हुन्छ हो। अब म त झन् सोच्नु पनि सक्दिनँ हो। अन्त उनीहरू त अब बिचरा मजबुरी परिहाल्छ होइन, गर्नै पर्छ होइन, अब ड्युटीहरू त जानै पऱ्यो हो, त्यही कारणले गर्दाखेरि हो। अनि गाइज यहाँ चाहिँ मेरो ब्रेकफास्ट पनि आइसकेको छ हो। एज अलवेज मेरो फिक्का चिया र बिस्किट हो। अन्त योपालि चाहिँ मम्मीले ल्याइदिनु भयो है, अरू बेला आमाले ल्याइदिनुहुन्छ, आएको बेलामा चाहिँ मम्मीले सेवा गरिराख्ने अरे, त्यही भएर चाहिँ हो। अन्त अब यहाँ बिस्किट र चिया आएको छ, अब चाहिँ खान्छु। अनि गाइज मम्मी चाहिँ यहाँ सोफा कम बेडमा सुत्नु भयो है। अन्त लास्ट टाइम पनि मम्मी आउनु हुँदाखेरि चाहिँ हामीले गेस्ट रुममा सुत्नु भन्थ्यो, तर मम्मी मान्दैन नि त गेस्ट रुममा सुत्नु। अब यसरी के हो, एक्लै सुत्नु मतलब फाल्टो जग्गातिर अब एक्लै सुत्दाखेरि चाहिँ मम्मी चाहिँ डराउनुहुन्छ नि, सेम मेरो म जस्तै नै, अब म पनि त्यस्तो छु होइन। अनि त्यही भएर चाहिँ अन्त फेरि यहाँ मसँग बेडमा सुत्नु भन्दा पनि मान्नु भएन होइन। अब यी नानी बिचमा हुन्छ, मलाई पुरा डर लाग्छ भने मैले उयो किल्ची पठायो भने भन्छ होइन, यसो हातले लाग्यो भने भन्नुहुन्छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ मलाई बरु त्यो सोफा कम बेडै त्यही भनेको थियो नि त अस्ति पनि। अन्त अहिले पनि त्यसरी सुत्नुभयो यहीँ होइन, यहाँ सुत्नुभयो। हामी एउटै तिनजना एउटै रुममा सुत्यो, तिनजना होइन चारजना हो। हो। अन्त गाइस भ्यू चाहिँ क्या दामी छ नि, देख्नुहुन्थ्यो होला पुरा ब्लर ब्लर फगी भ्यू तन्केको हेर्नु गाइस।
तन्केको हेर न।
आमामामामा। गाइज अन्त हामीले नि सिरानी लगाइदियो गाइज। यहाँ हेर्नुहोस् त, तपाईँको फेरि कमेन्ट आयो कि सिरानी लाउनु नै भनेर, त्यही कारणले गर्दाखेरि चाहिँ सिरानी लगाएँ। यो खालको मगाएको थियो हामीले सिरानी चाहिँ, ए यो तोरीको है, मजाले सुत्दो रहेछ है, निन्द्रा मजाले पुरा गर्यो उसले। बा यो तोरीको तेलले हो कि बा मसाजले हो, तर ऊ मजाले सुत्यो, सुत्नु चाहिँ हो गाइज है। हो आज चाहिँ है मजाले बेलुका कस्तो मजाले सुतेको नि। यो तोरीको पिल्लोले हो कि बा हिजो मसाज पनि गरेको थियो, मसाजले हो कि बा हो याद भएन त्यो चाहिँ, तर मजाले सुत्यो हो। अन्त यहाँ तन्किँदैछ जिउ भाइ। म चाहिँ खास चाहिँ नि होइन, यहाँ पहिला चाहिँ यो चिया बिस्किट चाहिँ खाइहालौँ भनेको कि, त्यहाँदेखि फेरि उसलाई फिडिङ गराउनु छ हौ। यहाँ हेर्नु त है, यो डल्लै खाइसक्छु। पहिला हो भने चाहिँ म नि होइन यो दुइटा जस्तो बिस्किटहरू मात्रै खानु सक्थेँ हो। अब हुन त चिया त त्यस्तो खाँदिनँ थिएँ, तर पनि खाइहाल्यो भने चाहिँ पानीसँग चाहिँ दुइटा जस्तो बिस्किट मात्रै खान्थेँ। तर अहिले नि यो बिस्किटहरू डल्लै खाइसक्छु गाइस म डल्लै हो। अहिले त एलमोन्ड योहरू पनि आएको छ हो, के भन्छ यो ओखरहरू पनि हो, अन्त यो पनि खान्छु हो, यो डल्लै खाइसक्छु। अन्त फेरि एकछिनबाट भोक लाग्छ, फेरि फ्रुट्स खान्छु, फेरि एकछिनबाट भोक लाग्छ, फेरि माम खान्छु। के बेसी भोक लागेको? कस्तो पानी पर्दैछ त, कसरी जानुहुन्छ?
होइन रहिरहेछ अहिले त, रह्यो नि यो।
अघि त कस्तो पर्थ्यो है?
जाइहाल्छु नि, छाता छ नि मेरो।
ए ए ए
छाता त म एउटा बोक्छु बोक्छु नि, किनभने अब यो यसमा त बोक्नै पर्यो होइन,
यो बर्खाको सिजनमा त
बोक्नै पर्यो। अन्त ब्यागमा चाहिँ यति छोटो छाता सिलगढीबाट ल्याएर चटक्क हालेर बोक्छु नि म।
अनि यहाँ चाहिँ फ्रुट्स अब रेडी हुँदैछ,
रातको लागि चाहिँ अब फ्रुट्सहरू रेडी हुँदैछ लु, रेडी।
ड्रागन फ्रुट। मैले देखाइदिउँ भनेको खास चाहिँ कि बाजे र नानी, बाजे र नानी हेर्नु गाइस, नानी के गर्दो रहेछ भनेर उन्धो झरेको कि।
र बाजे अस्ति नानी समातेर सुतेको हुन्छ,
ल बाजे त बाजे नानी।
सुतेको। यति चाहिँ भोलिको लागि, एउटा चाहिँ 2 दिन हुन्छ।
ए यहाँ चाहिँ मम्मीले के लाउनु हुँदैछ हो, दारिम। अब दारिम खानुपर्छ, के के खानुपर्छ।
भरे फेरि यता हाम्रो टाइसनको सासु आमा चाहिँ काम गरेको गरेको, यता रायलको आमा चाहिँ फेरि के भन्छ बसेको बसेको गर्नुहुँदो रहेछ भनेर चाहिँ प्लिज नभनिदिनुहोस् होला।
नभनिदिनुहोस् ल, त्यसरी बिचरा उहाँले पनि हिजोदेखि आएर चाहिँ गरिदिनु हुँदैछ, सघाइदिनु हुँदैछ मलाई।
अलिअलि
दुईजना सम्झिनी मिलेर यताउता।
गफ पनि मिलेर गर्दैछौँ हो, काम पनि अब हुन त अब मैले भन्दा बेसी त यतै आमाले गर्नुहुँदैछ, तर भए पनि अब अलिअलि अलिअलि चाहिँ मैले पनि हेल्प गर्दैछु
गफ पनि काम पनि।
ए
गाइस।
अन्त अब खानुपर्छ फ्रुट्स है। अघि त तपाईँले देख्नुभयो बिस्किटहरू त खाइसकेँ मैले, अन्त अब चाहिँ फ्रुट्स। लु यहाँ चाहिँ आइसकेको छ फ्रुट्सहरू, खाँदैछु।
लु यसले यसो गरेर खाऊ ल।
हुन्छ खै पनि दिनु नि।
ए खुवाइ पनि दिनु, लिनुहोस्, खानुहोस् न, खानुहोस् न, खानुहोस्, म खाँदिहाल्छु त हौ ल।
गाइस यहाँ चाहिँ मम्मी चाहिँ रेडी पनि भइसक्नुभयो हो। अन्त मम्मी हिजो अचानक बसेको कारणले गर्दाखेरि चाहिँ हो, यहाँ मम्मीले मेरो लगाइरहनु भएको छ हो।
यो भित्रको र यो प्यान्ट त मेरै हो।
अँ, बाहिरको चाहिँ हो।
बाहिरको बोक्रा।
अन्त मम्मीले एकदमै यो धोएर राखिदिनुहुन्छ अरे हो। मैले अस्ति एकपल्ट लगाएर धोएको थिएन नि त। यो नेल पलिस हो, नेल पलिस।
नेल पलिस चाहिँ यसो मेटाउनु
जान्दैन, मैले कति ट्राई नगरेको।
घरमा लगेर यो मेटाउँदाखेरि गएछ भने चाहिँ।
गएछ भने गयो गयो।
त्यस्तो हो नि त। हिजो म अचानक अचानक पनि होइन, हिजो म रेलीमा गएको थिएँ, रेलीबाट आएर चाहिँ म राइलकोमा यता आएको।
मैले यो सरप्राइज भिजिट है।
अनि आएको, त्यहाँदेखि चाहिँ अब बस्यो, बस्नु बस्नु भनेर बस्यो। अस्ति पनि अचानक आएर, अचानक आएको पनि होइन, अस्ति पनि राम्रैसँग आएको, अस्ति है, निकै अस्ति है, हिजो अस्ति होइन। बस्नु भन्यो, म बसेँ। आज पनि बस्नु, हिजो पनि बस्नु भन्यो, बसेँ हो। अनि अब चाहिँ ड्युटी जानुपर्छ। रेडी सेडी हुँदैछु हो। कता अनुहारमा ल्याएको नि।
टाढोबाट। अनि गाइस, म चाहिँ मम्मीको अब चाहिँ नि के गर्नु आँटेको छु याद छ तपाईँहरूलाई? म मम्मीको मेकअप गरिदिन्छु अब हो। यहाँ तपाईँहरूलाई पनि देखाउँछु ल म।
मेकअपै नगरी पनि खै मलाई त राम्रै देखिरहेको छ त। आफै आफूलाई जहिले राम्रै भन्नुपर्छ।
अँ, हो कि?
राम्रै नै।
तर मेकअपले चाहिँ अलिक हाइलाइट हुन्छ नि त फेस। पर्खिनु न, म तपाईँको गरिदिन्छु। मम्मी चाहिँ ढिलो हुन्छ भनेपछि हौ। पर्खिनु पर्खिनु, पहिला म तपाईँलाई के लगाइदिन्छु भने चाहिँ पहिला मोइस्चराइजरदेखि स्टार्ट गर्छु ल। अरू के के स्किन केयर त गर्दिनँ म, मोइस्चराइजरको लगाइदिन्छु। पो गर्छ त यस्तो दामी मोइस्चराइजर मम्मी, कसराक्सको कस्तो राम्रो छ।
होइन नि, अरू बेला म अरू मेरै लाउँछु कि, अनि एक दिन यो लगाएर के गर्नु?
अन्त यो पालि
ए, यहाँ लगा।
आ पो भन्छ त फेरि।
लिपस्टिक त हेर्नुहोस् है गाइस, मेरो चाहिँ लिपस्टिक चाहिँ पटक्क जाँदैन।
मम्मीको यो लिपस्टिक चाहिँ नि मुख धोएको कि हिजो, तर पनि नगएको लिपस्टिक हो। कस्तो खालको लिपस्टिक नि?
जाँदैन यो पटक्कै। अब जबसम्म घरमा पुगेर मैले त्यो उयसले सट सट पुछ्दैन नि, जाँदैन।
तपाईँलाई पार्टी मेकअप चाहियो कि सिम्पल मेकअप चाहियो?
ड्युटीमा जाँदा चाहिँ पार्टीमा गएको हो के हो, सिम्पल चाहियो नि। अलिअलि फ्यासफुसु पार्न भइहाल्छ।
ए, पर्खिनु न, किन अत्तालिनु भएको? बिस्तारै केही हुँदैन।
ढिलो हुन्छ नि त ड्युटीमा भरे। टाइममा पुग्नु पर्यो।
मेरो नाम लिनुहोस् न।
ए, बिचरा।
ल, त्यो मोइस्चराइजर भइहाल्यो हो। त्यसो भए तपाईँ छिटो छिटो गरिदिन्छु ल। ए, यो लगाइदिन्छु, यो क्या दामी हुन्छ गाइस। म चाहिँ यो के भन्छ, फ्लिकाको चाहिँ नि प्राइमर हो। कति भयो कि मेकअप नलगाएको, बिर्सेछु पो नामहरू पनि। प्राइमर लाउँछु कि, यो कस्तो राम्रो पो हुन्छ त यो।
भरे घाँटी चाहिँ कालो, अनुहार चाहिँ सेतो हुन्छ है फेरि मेरो।
कहाँ घाँटी सेतो छ त? योभन्दा सेतो छैन, कति चाहियो? हो गाइस, म चाहिँ यसरी मेकअप गरिदिन्छु मम्मीको चाहिँ। उसो गर्नु, घाँटी ल, घाँटीमा पनि लगाइदिनु ल। बेसी लगाएँ के, सक्यो भने किनिदिनु है।
ए, हुन्छ नि।
बेसी लगाइ पऱ्यो।
यो पनि बाबाले किनिदिएको जस्तो छ।
कहाँ, यो मैले किनेको नि। हेर्नु त, यसो साइन गर्छ। बाबाले नेपालमा किनिदिएको त कहिले सक्यो।
हो र?
अँ, फेरि मैले नयाँ सबै मगाएको। ऊ हेर्नु त गाइस, यहाँ देखाउनु त यी।
हो रहेछ हौ, टल्क्यो।
ग्लो दिएको हेर्नु त, यस्तो हुन्छ नि यो फ्लिकाको, कस्तो राम्रो पो हुन्छ त।
फ्लिका अरे?
अँ, फ्लिकाको यसरी यो चाहिँ अनलाइनै मगाउनुपर्छ कि, इन्स्टाग्रामबाट मगाएको।
त्यसको दाम चाहिँ?
गाइस, योसँग मैले एउटा लिपस्टिक कि के पनि फ्री पाएको थिएँ, यसलाई कहाँ गयो गयो त्यो त्यो दाम हेर्नुपर्छ, बिर्सेँ मैले।
कति हो त्यसको दाम चाहिँ त्यो? मलाई पनि मगाइदिए ल एउटा त्यसो भए। मगाएँ।
जिपे गरिदिनु नि अहिले नि।
ल, होइन नि, पहिला मगा न, अनि गरिदिन्छु नि।
कति भन्छ नि, म त्यसको डबल प्राइस भनिदिनु पर्यो, म पनि राख्नु पर्यो एउटा।
बिचरा मेरो मम्मी कति माया लाग्दो भनेर मगाइदिन्छु छैन, डबल पैसा पो भन्यो।
त्यही कारण अस्ति भेट्नु नआएको भनिदिनु नि। तैँले पुरा लुट्छस् कि मलाई भनेर।
लुट्छ नि, लुट्नु त।
हो।
यता पनि लगा। अघि मैले यसो हेरेको त यसको यहाँ माथि त छ, सकेछ यसको त भनेको त मुनि पो हुँदो रहेछ।
यो माथि हेरेर चाहिँ सक्यो भनेर सोच्नु भयो अरे कि, खास चाहिँ यहाँ हो नि त। यो त कति थाम्छ पो एकपल्ट किन्यो भने त। आम्मामा, त अहिलेसम्म थामिरहेको छ, कहिले किन्यो? यो बाबाले किनिदिनु भएको त अन्त। यो भयो हो। लिपस्टिक कुन चाहिँ लाउनु अरे?
जुन चाहिँ भए पनि
यो रेड लगाइदिउँ?
हुन्छ।
यो कस्तो मजाको।
साह्रो रातो त नलगाए।
यो गाइस, मलाई चाहिँ कमेन्ट सेक्सनमा पनि आएको थियो कि कुन चाहिँ लिपस्टिक हो भनेर। यो चाहिँ कस्तो साइन पो गर्छ, टिल टल्किन्छ पनि। ल, गर्नु त्यसो भए। बेसी नलगाइदिनु भने नि त।
भातै खाएको छैन, लिपस्टिक लगाउनु त जाँदैन नि है, जानु त यो। ए, यता यता चाहिँ खडे खडे भयो।
गर्नु न।
कम्ती है।
अँ, यता। अँ।
कहाँ बाहिरतिर लगाएको नि?
यो भयो हो। अन्त यसले चाहिँ अलिकति हाइलाइट गर्छ यो रेनीको चाहिँ। खै हाइलाइटर हो यो।
कुनि है, रेनीको हो कि के के हो, जतासुकै के के चाहिँ नदलाई।
ल, यो यस्तो गर्नु न। हो।
के पनि देखिनँ त म त, के भयो?
टल्किन्छ नि त्यो, हल्का कम्ती लाउँछ। एकछिन, यो
सी रेनीको?
ग्ल्यामको। सी ग्ल्यामको ब्लस हो यो। खास हाइलाइट त बाद यो लगाएर मात्रै लगाइदिउँ भन्थेँ कि, अगाडि लगाइसोस् अब।
रातो नभना, अफिस गएको पो त।
यहाँ आउनु न।
कहाँ त्यो नाच्नु गीत गाउनु कहाँ कहाँ पार्टीमा गएको पो त। के गरेको होला फ्यात्तै।
यहाँ हेर्नु त, हल्का यति त हुनु पऱ्यो नि त अन्त अफिसमा पनि त होइन गाइस, अलिक नक्कल त पार्नु पऱ्यो नि यो हो। अन्त त्यहाँदेखि लास्टमा चाहिँ लिपस्टिक लगाएँ होइन, लास्टमा आँखा चिम गर्नु, आँखा चिम। गाइस यो टिरटिरकै हो, अघि फाउन्डेसन टिरटिरको थियो, यो पनि के भन्छ मेकअप स्प्रे पनि
टिटिरको भयो हौ, टिटिरको
अघि झन् झऱ्यो, भइगयो त।
राम्रै भइगयो। के के हो के के टिटिरको अरे।
ल ए अर्को त कहाँ बिर्सेछु नि अन्त, एकछिन पर्खिनु न, मेन कुरा त बिर्सेछु त अन्त, पर्खिनु।
के हो फेरि गाडी भाडा पनि दिनु आँटिस क्या हो, ब्याग पो कोटाउनु थाल्यो त।
अब दिन्छ नि गाडी भाडा, मलाई कसले दिने। ल गाइज मैले त यो त I shadow त लाउनै बिर्सेछु, यो चाहिँ मलाई दुबईबाट ल्याइदिनु भएको है मेरो यता दिदीले, अप्सना दिदीले। सक्न आँट्यो तर
फेरि पठाइदिन्छ कि भनेर भनेको। भयो बेसी नलगा।
होइन, यो कम्ती लाग्छ, त्यस्तो लाग्दैन। यो अलिकति हाइलाइट पनि त अलिकति त नक्कल उयो गर्नु पऱ्यो नि त। ल हो, ल भयो त अन्त।
भयो।
उयो हेर्नु त एकपल्ट, यहाँ हेर्नु, टल्केको हेर्नु अनुहार।
हो रहेछ, टिलिक्क टल्केछ लुखा त।
अन्त अब चाहिँ पर्फेक्ट।
अब गएर चाहिँ तल गएर मामसाम खाएर चाहिँ म चाहिँ लाग्ने हो।
त्यहाँदेखि टाटा बाई बाई है गाइस, म एकछिन मम्मीलाई मजाले देखाउँछु ल।
टाटा बाई बाई।
लु गाइस है, मजाको देखिहाल्यो त अन्त हो, टलक्क टल्क्यो अनुहार पनि पर्फेक्ट।
पर्फेक्ट, thank you.
अब माम खानु जाउँ ल।
ल
म चाहिँ अब खाना खान आँटेको, मम्मीहरूले चाहिँ अघि नै खानुभयो है, आमाले चाहिँ खानु भएको छैन रहेछ, आमा र म सँगै हुँदो रहेछ।
मैले खाएको छुइनँ, एक थाल सकेर फेरि हो।
ए एक थाल सकेर पो
एक ताल सकेर फेरि अर्को टर्न।
अर्को।
अरूहरूले चाहिँ खानुभयो हो। अन्त अब चाहिँ मेरो पालो, मेरो र आमाको पालो हो गाइस। ल अब चाहिँ खाना खाएको कि अलिकति अचार खुवाउँ हो। अनि यहाँ चाहिँ चिकन छ, साग रहेछ, इस्कुस रहेछ, अनि सुप रहेछ माछाको। अब चिकन माछा सँगै भएछ। ए हेर्नु न टाउको त कत्रो। ए यो मम्मीले ल्याउनु भएको होला हिजो माछाको टाउको, कत्रो कत्रो टाउको।
बाबाले ल्याएको त सानो सानो छ।
अँ मम्मीले त कत्रो ल्याउनु भएछ है, हेर्नु न हेरिरहेछ अबि आँखा चाहिँ तर कहाँ उडेछ है। ल गाइस खाएको अब है, एक लिइहाल्नु न ल। दामी रहेछ। यतिको चाहिँ चिल्लै पार्नु पऱ्यो नि त गाइज हो। ए हड्डी मात्रै छ, मासु छैन, सबै चिल्लो चिल्लो, आमाले पनि चिल्लै हो, हड्डी मात्रै। दामी भयो दामी। ल
बजाइदियो दुई थाल।
बोजूसँग खेल्दा खेल्दै सुतेछ नानी चाहिँ हो। अब यहाँ सुताउनु हुँदैछ। अब अर्को हेर्नु त है, अर्को नानी छ।
खुल्लै होस् ल। ए कल कल कल।
ल
ए आउनु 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 आउनु।
आमा
लुगा तानिदिएको त। ए आउनु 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 आउनु।
लुगा तानिदिएको त रुयो पो त।
ल मानि लुगा नअडाइदिनु गरम। खोज्यो बुबु गर्दै खोज्यो बुबु।
आए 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 मम्मा आयो, आए बेबी आयो। टाइसनले चाहिँ यहाँ खाजाहरू ल्याएको रहेछ गाइज हो। यहाँ ससेजहरू, बनहरू, रामेनहरू, चिजहरू ल्याएको रहेछ। अब यहाँ बनाउन आँटेको रहेछ हो। फिलहाल चाहिँ ऊ चाहिँ यहाँ प्याम्पर्स फेरिदिँदैछ नानीको हो। यहाँ अन्दर अन्दर हो, पापाले फेरिदिँदैछ प्याम्पर्स, रुनु हुँदैन है। ए ए ए गरी त हाल्यो हो।
चिसो चिसो बनाएछ नि भाइ अन्त।
ला गन्जी नै चिसो पारेछ, अब चेन्ज गर्नु पऱ्यो नि त्यो।
दुइटा चिज
ए चेन्ज गर्नुपर्छ, आज नुहाउनु पनि पर्छ भाइ त।
दुइटा चिज बनाएको।
कुटु कुटु कुटु
हिजो त नुहाएन, सेकथाप मात्रै गर्यो, आज नुहाउनु पर्छ।
कुटु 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 कुटु।
बोजू कहाँ जानुभएछ? बोजू त टेरेसमा होला हौ। हाई भाइ, यसो कस्तो साइड आँखाले पो हेर्दैछ त। फेर्नुपर्छ नि त्यो त, चिसो हुन्छ उसलाई।
ल गाइस, मैले यहाँनिर ससेज चिजहरू हालेर चाहिँ हो यो के अरे बन क्या बन पिज्जा टाइपको बनाउनु होला चाहिँ अक्सी फायरमा हालिकन हो। त्यहाँबाट रायललाई नि दिन्छु, म पनि खान्छु, खाजा दिउँसो हाम्रो। ल गाइस, फाइनली भइसक्यो मेरो यहाँनिर हो। चिज पनि हेर्नुहोस् मजाले मेल्ट भएको छ हो। अब चाहिँ खाइन्छ। लु वान वान इच भाउजू नुहाउनु भएको छ हो।
के हो यो?
चाख्नु नि के हो वा यो।
तिमीले आफै बनाएको?
पिज्जा अँ भर्खर बनाएको,
My God, thank you. हेर्दा त दामी देख्दैछ।
अहिले खाँदै गर न नानीसँग। कस्तो दामी देख्छ तर, क्या दामी देख्दैछ है साँच्चीमै हेर्दा।
दामी छ नि चिज।
चाख्नु न रिभ्यू।
के के हाल्यो यसमा? रिभ्यू पनि दिनु पर्ने।
खाएर भन्नु नि के के चाहिँ रहेछ भनेर।
अब म ऊ जस्तो।
नढाँटी भन्नु तर ल।
ए ल,
ल ढाक्टी भन्नुहोस् है ल।
के के चाहिँ रहेछ?
एकछिन तातो रहेछ नि त।
कस्तो हो तिमीले भाउजूको मुख पिल्छस् भनेको?
के ससेज पनि छ?
ससेज छ त, हालेको छ त पिस पिस।
मिठो भएछ।
मिठो भएछ?
त्यो मिठो भएछ।
मिठो भएछ, साँच्ची नै मिठो भएछ।
हेर अन्त, ट्यालेन्ट त छ है केटाकोमा।
रहेछ है केटाकोमा।
केटामा है, होटल खोल्दा होटल खोल्दा हुने रहेछ।
म त अहिले खान्छु। हो। खोलिदिउँ होइन?
अन्त हो, ऊ चाहिँ नानीको इन्तजारमा यहाँनिर अङ्गेठीको छेउमा हो।
फिडिङ पिलोको साथमा, टावलको साथमा।
आमा चाहिँ निल्नु जानुभएको छ, खै त आउनुभयो त हौ।
तिमीलाई रिजेक्ट गरिदिएको नि नानी बोक्नुमा, तिमीले राम्रै बोकेन अरे नि त नुहाउँदाखेरि।
आयो भाइ, रोएन है नुहाउँदा?
एकछिन चाहिँ गर्यो, नुहाइसकेर टाइसनले चाहिँ नि होइन, खालि बोक्दाखेरि रुन्छ कि नानी, आमाले चाहिँ चटक्क बोक्नुहुन्छ होइन, अन्त रुँदैन कि, अन्त उसलाई
कस्तो चाहिँ रहेछ हेरौँ है। अस्ति म नहुँदाखेरि
यसो गरेर बोक्नु पर्दो रहेछ नि, तिमी चाहिँ यसरी ल्याउँथ्यौ होइन अरू बेला नुहाइसकेर, त्यसरी होइन रहेछ नि त, उसलाई तातो बनाएर ल्याउनु पर्दो रहेछ। अन्त उयो आमाले के भन्छ उसलाई, ऊ जाँदै थियो कि आमाले चढ चढ रिजेक्ट, बाउ त रिजेक्ट भयो
आयो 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 गाइस, आयो आयो आयो। ए त्यस्तो हो, ए यस्तो रहेछ नि त सिन चाहिँ।
यस्तो रहेछ नि सिन त है।
अब मैले रुको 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 रुगाएको रुगाएको थिएँ नि त।
ल्याउँथ्यौ त यसरी नाङ्गै है, नाङ्गै पो ल्याउँथ्यौ त हुन त।
कस्तो रुन्थ्यो अन्त।
यो रहेछ नि त, ए ल पुरै पोको पऱ्यो।
यसले
टावल त्यो हो?
हजुर, यसले पुछिदिनुपर्छ न, त्यो उयो गाँठो बस्दो रहेछ है बुहारी।
हजुर।
लुगा।